दर्शकवृन्द नमस्कार, म आनन्द प्रकाश, अन्तर्राष्ट्रिय योग प्रशिक्षक। आजको यो भिडियोमा हामीले यहाँहरूलाई एउटा अनौठो अभ्यास लिएर आएका छौँ, जसमा धेरै आसनहरू हामीले राखेका छौँ र एकपछि अर्को आसनहरू लगातार गर्ने हाम्रो सिरिज रहेको छ। यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने हाम्रो दिमागमा कुनै पनि खालको त्यो सोच आउन दिँदैन। किन भन्दाखेरि हामी यति व्यस्त हुन्छौँ कि एउटा आसन सक्ने बित्तिकै हजुरलाई अर्को आसनमा हामीले राखेका छौँ। त्यसले चाहिँ दिमागमा अनावश्यक विचारहरूलाई आउन नदिने र यो आसनको सिरिजले सम्पूर्ण शरीरलाई, हजुरको हातलाई, तपाईँको ढाडलाई, तपाईँको पेटलाई, तिघ्रालाई, सम्पूर्ण मांसपेशीहरूलाई राम्रो तपाईँको चाहिँ टोन गराइदिनुको साथसाथै श्वास प्रश्वासलाई राम्रो बनाउने र यो अभ्यासले हामीलाई तनावबाट मुक्त बनाउने काम गर्दछ। यहाँहरूले पक्कै पनि ट्राई गर्नुहोला। सर्वप्रथम हामी क्याट काउ गौ मार्जरासनबाट अगाडि बढाउँदैछौँ आफ्नो अभ्यासलाई। थोरै ढाडलाई हामी खोल्छौँ, ढाडलाई हल्का करकराउँछौँ, दृष्टिमाथि श्वास छोड्दै नाभिमा दृष्टि, ढाड तन्किरहेको छ, गहिरो लामो श्वास लिन्छौँ, माथि हेर्छौँ अनि सासलाई छोड्दै तल। अब हाम्रो ढाड हल्का खुलिसकेको छ। अब बिस्तारै हामी यहाँबाट पर्वतासन गएर हातले हिँड्दै हिँड्दै हामी खुट्टातिर जान्छौँ अनि लामो गहिरो श्वास लिँदै हात माथि अनि श्वासलाई छोड्दै हामी हातलाई तल गर्छौँ। अब म्याटको अघिल्लो भागमा आउँछौँ र आइसके पछाडि समस्थितिमा दुईटै खुट्टालाई हामी प्यारलल राख्छौँ, हातलाई यसरी लक गर्छौँ अनि तनक्क तन्किन्छौँ। दृष्टि अगाडि, अनुहारमा दिव्य मुस्कान, तन्किनुहोस् जति सक्नुहुन्छ यहाँनिर हजुरहरू तन्किनुहोस् अनि सासलाई गहिरो लामो बनाइदिउँ। सास गहिरो लामो। यहाँ हामी 10 सेकेन्ड बस्छौँ। त्यसपछि खुट्टालाई हल्का फटाइदिन्छौँ। फटाइसके पछाडि हामी यसरी दायाँ साइडमा जान्छौँ, दृष्टिमाथि, गहिरो लामो श्वास प्रश्वास अनि फेरि हामी सिधा हुन्छौँ। श्वासलाई छोड्दै हामी देब्रेपट्टि जान्छौँ, दृष्टि माथि आकाशतर्फ, गहिरो लामो श्वास प्रश्वास। अब यहाँनिरबाट हामी बिस्तारै पछाडि आएर हातलाई टाउको पछाडि राख्छौँ अनि हामी कुर्सीमा बसेको आसन गर्छौँ। दृष्टि अगाडि हुन्छ अनि गहिरो लामो श्वास प्रश्वास हुन्छ। यहाँ हाम्रो तिघ्राहरू एकदमै यहाँहरूलाई चाहिँ काँपिरहेको अनुभूति हुन्छ। यसले हामीलाई धेरै फाइदा गराउँदछ। र अब हामी बिस्तारै हातलाई तल राखेर टाउकोलाई निकाली तल झारिदिन्छौँ, गहिरो लामो श्वास गर्छौँ। यदि यहाँहरूलाई ढाडको समस्या छ भने यसरी झुक्दाखेरि हल्का घुँडालाई बेन्ड गरिदिनु होला। अब हाम्रो अर्को अभ्यासमा देब्रे खुट्टालाई पछाडि लिएर आउँछौँ र हामी वीरभद्रासनको यो सिरिज गर्दैछौँ। वीरभद्रासन 1, दृष्टि अगाडि हुन्छ, हिप तल हुन्छ अनि यहाँनिर गहिरो लामो श्वास लिने छोड्ने गर्छौँ। जति गहिरो लामो श्वास लिनुभयो तपाईँलाई त्यति शरीरबाट पसिना आउन थाल्दछ। अब यसको दोस्रो सिरिज वीरभद्रासन 2 मा हामी जान्छौँ। यहाँनिर हजुरको पेटभित्र छाती खुलेको हुनुपर्यो अनि दृष्टि चाहिँ दाहिने हातको पन्जामा हुन्छ। वीरभद्रासन 2। अब हामी अर्को आसन गर्दैछौँ जहाँ चाहिँ हामीले तिघ्रालाई समात्दै अर्को हातलाई आकाशतिर लिएर थोरै बाङ्गिन्छौँ, पछाडि कन्ट्र्याक्ट गर्छौँ। यहाँनिर यसो गर्दाखेरि यो साइडको मसल्सहरू पुरै स्ट्रेच भएको हुन्छ। यसले हामीलाई सोल्डर ब्लेडलाई खोल्नलाई अति मद्दत पुर्याउँदछ भने यो साइडको बोसोहरूलाई यसले फालिदिन्छ। अब हामी साइड एङ्गलमा जाँदैछौँ। दाहिने एल्बोलाई हामी दाहिने तिघ्रामा राख्छौँ र देब्रे हातलाई तनक्क तन्काइदिन्छौँ। यो आसनले पनि हाम्रो साइडको एक्सेस फ्याटलाई रिलिज गर्नलाई मद्दत गर्दछ। अब दृष्टि माथि, गहिरो लामो श्वास प्रश्वास, देब्रे हात तल आउँछ अनि देब्रे खुट्टामा हिललाई कुर्कुच्चालाई माथि अनि दाहिने हात माथि, गहिरो लामो श्वास प्रश्वास। यहाँनिर हामी 10 सेकेन्ड जति अडिन्छौँ अनि दुवै हातलाई तल राखेर हामी सन्तुलन आसनमा आउँछौँ। सन्तुलन आसनले हाम्रो सम्पूर्ण शरीरलाई एकदमै एक्टिभेट गर्दछ, मसल्सलाई टोन गराउँदछ, यसले हाम्रो ब्यालेन्स पनि बनाउँदछ भने अब हामी यहाँबाट चतुरङ्ग दण्डासनमा जान्छौँ, जहाँ चाहिँ घुँडा छाती ठक्क म्याटको माथि हुन्छ। यदि यहाँलाई गाह्रो भयो भने यहाँले घुँडालाई तल टेकाउन सक्नुहुन्छ, छातीलाई माथि राखिदिउँ। यसले हाम्रो बाइसेप मसल र ट्राइसेप मसललाई एकदमै टोन गर्छ। सास लिँदै अब हामी भुजङ्गासनमा जान्छौँ। भुजङ्गासन यदि यहाँहरूलाई उठ्न गाह्रो भएको छ भने खुट्टालाई तल, तिघ्रालाई तल राखिदिनु होला। यसरी पनि गर्न सक्छौँ। दृष्टि अगाडि। अब भुजङ्गासनबाट हामी श्वास छोड्दै पर्वतासनमा जान्छौँ। तनक्क तन्किन्छौँ। तन्किसके पछाडि हामी यहाँनिर गहिरो लामो श्वास प्रश्वास गर्छौँ। देब्रे खुट्टा माथि जान्छ, घुँडालाई बेन्ड गरिदिने अनि श्वासलाई छोड्दै देब्रे घुँडा दाहिने कुइनातिर लगेर दृष्टि अगाडि। यहाँ यसो गर्दा पुरै हाम्रो अप्पर बडीहरू पुरै टोन भइरहेको हुन्छ।
अनि एकैछिन यहाँ अड्यौँ, श्वास छोड्दै पछाडि। अब देब्रे खुट्टालाई नै अगाडि राखिदिउँ, दाहिने घुँडा तल, श्वासलाई लिँदै हातमाथि नमस्कार गर्दै पुरै दृष्टिमाथि। यसले हाम्रो फोक्सोलाई र मुटुलाई खोलिदिन्छ र हामीभित्र भएको नेगेटिभ इमोसन्सलाई रिलिज गर्नलाई एकदमै फाइदा पुर्याउँछ। यहाँ हामी 10 सेकेन्ड बस्छौँ, गहिरो लामो श्वास प्रश्वास, श्वासलाई छोड्दै हात तल, दुवै खुट्टा अगाडि। अब खुट्टालाई समातेर हामी बिस्तारै टाउकोलाई तल लिएर आउँछौँ, तिघ्राहरू तन्केको छ। अब बिस्तारै हातलाई अगाडि हिँडाउँदै एकदमै बिस्तारै तन्किँदै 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 हामी हात माथि लान्छौँ र यसरी पछाडि जान्छौँ। अनि श्वासलाई छोड्दै हात नमस्कारमा लिएर आउँछौँ। अनि श्वास लिँदै हात माथि, श्वास छोड्दै हात तल। अब यसै सिरिजलाई हामी अर्को तर्फबाट पनि गर्छौँ। सुरुको आसन छ ताडासन, तन्किने। यसमा 10 सेकेन्ड हामी अडिन्छौँ, खुट्टालाई हल्का फटाएर तिर्यक ताडासनमा हामी जान्छौँ। 10 सेकेन्ड यसलाई होल्ड गर्छौँ, तन्किँदै फेरि तिर्यक ताडासनको अभ्यास सिधा। अब उत्कट आसनको अभ्यास, घुँडा बेन्ड हुन्छ, हिप पछाडि जान्छ, दृष्टि अगाडि, अनुहारमा मुस्कान, श्वास छोड्दै हात तल, घुँडा सिधा, टाउको तल। अब हामी दाहिने खुट्टालाई पछाडि लिएर जान्छौँ, हात माथि रहन्छ। वीरभद्रासन 1, श्वास प्रश्वास गहिरो लामो वीरभद्रासन 2, छातीलाई खोल्छौँ, घोडा अगाडिको घुँडालाई हामी हल्का बेन्ड गर्छौँ। अब हामी तिघ्रालाई समात्दै, पछाडिको हातले तिघ्रालाई समात्दै अगाडिको हातलाई आकाशतर्फ लिएर जान्छौँ। अनि यहाँबाट चाहिँ हामी साइड एङ्गलको अभ्यास गर्छौँ, दृष्टि माथि, गहिरो लामो श्वास प्रश्वास। अब दाहिने हात तल, दाहिने कुर्कुच्चा माथि जान्छ, देब्रे हात माथि, दृष्टि आकाशतर्फ। अब दुवै हात तल, खुट्टालाई जोडिदिउँ, सन्तुलन आसन, एकैछिन अड्यौँ, घुँडा छाती चिउँडो माथि। अब गाह्रो भयो भने, सकिएन भने घुँडालाई तल राखिदिउँ, यत्तिकै अड्यौँ, श्वास लिँदै फेरि भुजङ्गासनमा दृष्टि अगाडि, श्वास छोड्दै पर्वतासन। अब पर्वतासनबाट हामी दाहिने खुट्टालाई माथि लान्छौँ, घुँडालाई बेन्ड गर्छौँ अनि दाहिने घुँडालाई देब्रे कुइनातर्फ ल्याउँछौँ, एकैछिन अडिन्छौँ 10 सेकेन्ड। अनि पछाडि गएर हामी दाहिने खुट्टालाई अगाडि लैजान्छौँ, देब्रे घुँडा तल, हात माथि नमस्कारमा, अनि हल्का हामी पछाडि जान्छौँ, गहिरो लामो श्वास प्रश्वास, श्वासलाई छोड्दै हात तल, दुवै खुट्टा अगाडि। अब हामीले खुट्टालाई समातेर टाउकोलाई लिएर आइदिउँ तल, अनि बिस्तारै हातलाई अगाडि लाँदै बिस्तारै हामी माथि जान्छौँ अनि पछाडि झुक्छौँ, श्वासलाई छोड्दै नमस्कारमा, अनि श्वास लिँदै हात माथि, अनि श्वासलाई छोड्दै हात तल। यसरी हामीले यो अभ्यासबाट सम्पूर्ण शरीरलाई तन्काउने र यी सबै गरिएका आसनले हाम्रो ढाडदेखि लिएर हाम्रो हातहरूदेखि लिएर तिघ्राहरू र हाम्रो पेटलाई पनि काम गर्दछ। यहाँहरूले यो सिरिजलाई एकचोटि ट्राई गर्नुहोस् र हामीलाई कमेन्ट, लाइक र सब्सक्राइब पनि गर्नुहोस् भन्दै अर्को भिडियोमा फेरि यहाँहरूसँग नयाँ कन्टेन्ट लिएर आउनेछौँ। तबसम्मको लागि आफूलाई एकदमै ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, खुसी रहनुहोला भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।